झन् कमजोर भएको स्थिति हो त्यसो हो भने।
त्यसमा त के विवाद भएर अब तपाईँ देखिहाल्नुभयो हिजो सांसद चाहिँ सेनाको परिसर तोड्नको क्याप्टेनलाई धम्काउँदै थियो, देखिँदै तपाईँ देख्दै हुनुहुन्थ्यो होइन।
माननीय राजु पाण्डे।
अब सांसदलाई यति पनि थाहा रहेनछ कि त्यो काम चाहिँ सांसदको होइन, त्यो काम चाहिँ गाविसको अथवा नगरपालिकाको। त्यो गराउनु थियो भने त उहाँले उपयुक्त प्रक्रियाबाट पो परिचालन गर्नु पर्थ्यो र आफै हेमर लिएर सेनाको परिसर तोड्न पुग्ने हो त सांसदले? सांसदको काम हो त्यो। त्यसो भने मलाई पनि त्यस्तै झोक चलेको छ, म पनि यो देशको नागरिक हुँ, मलाई पनि त्यस्ता कुराहरू के मैले आफ्नो शक्ति, आफ्नो नागरिक शक्ति प्रयोग गर्न पाउँछु त। तपाईँ पत्रकार हुनुहुन्छ, गोर्खा पत्रिकाको रिपोर्टिङ तपाईँ गर्न पाउनुहुन्छ र म पनि पत्रकार हुँ भन्न पाउनुहुन्न नि।
पाइन्न।
यसबाट के देखियो भने अपरिपक्वता। अब कैयौँ सांसदहरूले हप्की दप्की गरेको पनि देखिन्छ, अरू कुराहरू पनि देखिन्छन्, सदनमा त्यस्तै रूप रवैया देखिन्छ। यसबाट के प्रश्न भयो भने साथीहरूसँग प्रशस्त कन्स्टेन्टहरू छन्, ती कन्स्टेन्टहरूलाई निराकरण गर्दै उहाँहरू चाहिँ कार्यक्षेत्रमा जम्नु भयो भने अपेक्षा अनुसार नसक्न त पाइयो नि। हामीले कोसिस गरेको, हामी कोसिस गर्दैछौँ, तपाईँहरूमा निराशा छ भन्ने कुरा हामीलाई थाहा छ, सँगसँगै अगाडि बढौँ। जस्तो प्रधानमन्त्रीले त्यहीँ गएर यति कुरा भनिदिए परिस्थिति अर्कै हुन्थ्यो। अब त्यो नभनिदिने बित्तिकै त अन्यलता त बढ्यो नि त।
डाक्टर साहब, अब यहाँले त लामो समय मुलुकमा राजनीति विधि र थितिका लागि बहस पैरवी गर्दै आउनुभयो। नेपालका राजनीतिक दलहरूलाई लोकतन्त्र र संसदीय राजनीतिका बारे पढाउँदै पनि हिँड्नुभयो। अहिले प्रधानमन्त्री बालेन शाहले लोकतान्त्रिक पद्धति, त्यसमा पनि संसदीय पद्धतिलाई कतिको अँगाल्नु भएको छ, उहाँले कतिको संसदीय राजनीतिका प्रति आफूलाई समर्पित गर्नुभएको छ?
अब संसदीय राजनीतिको मोडल चाहिँ वेस्ट मिनिस्टरियल मोडल भनिन्छ। वेस्ट मिनिस्टरियल मोडललाई आधार मान्ने हो भने चाहिँ यदि प्रधानमन्त्रीले राष्ट्र प्रमुखको सम्बोधन बहिष्कार गर्छ भने उसलाई त्यो पदमा बहाल रहने नैतिक अधिकारै बन्दैन।
जुन दिन राष्ट्रपतिले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै थिए त्यो दिन प्रधानमन्त्री बालेन शाह उठेर हिँड्नु भनेको उनले राजीनामा दिनुपर्ने घटना हो त्यो।
वेस्ट मिनिस्टर प्र्याक्टिस हेर्ने हो भने ठुलो कारवाहीको विषय हुन्छ, अलमोस्ट त्यो मलाई लाग्छ राष्ट्रद्रोह नै हुन्छ त्यो। यसबाट के बुझिन्छ भने बालेन शाहलाई संसदीय वेस्ट मिनिस्टर प्रणालीको नोहाउ या त थाहा छैन, होइन भने उहाँको यसप्रति ठुलो अनास्था छ। जे तपाईँले सोध्नु भएको छ त्यसको उत्तर चाहिँ त्यस्तो हुन्छ।
प्रधानमन्त्रीले संसदीय राजनीतिप्रति अनास्था राख्नुको अभिष्ट के हुन सक्छ?
अब त्यो त त्यो अब अराजकता पनि हुने भयो, अल्पज्ञान पनि हुने भयो, हेपायत पनि हुने भयो, होइन?
अथवा उहाँको कुनै अर्को त्यो प्रणालीप्रति मोह छ कि त्यो प्रणाली स्थापित गर्छु भन्ने हिम्मत राख्नु भएको छ कि?
त्यो अब चाहिँ होइन भन्ने देखियो, किनभने यो मधेस प्रकरणमा उहाँले त्यो सब कुरालाई निषेध गरिदिनु हो। म चाहिँ सङ्घीयता, हिन्दू राज्य, राज संस्थाको प्रति सोच्नु भएको छ भने तपाईँहरू त्यो कल्पना पनि नगर्नुहोस् भनेको छ उहाँले। भनेपछि केही विकल्प रहेन, उहाँ कुनै कम्युनिस्ट क्रान्तिमा जाने कुरा आउँदैन। यी तिनवटा व्यवस्थाबाट बाहिर म छुइनँ उहाँले भनि नै सक्नुभयो।
भनेको उहाँ हिन्दू राष्ट्र पक्षमा पनि देखिनु भएन, राज संस्थामा पनि देखिनु भएन।
छैन, राज संस्थाको पक्षमा पनि छैन, सङ्घीयता विरुद्ध पनि छैन, भने के बाँकी रह्यो त अब त्यहाँ? त्यसकारण यो विषय सेटल भयो। अब
डाक्टर साहब, अब यो सुनसरी र सिरामा पछिल्लो समय जुन किसिमको सामाजिक हिंसा भड्कियो, यसले चाहिँ के सङ्केत गर्छ?
यसले भन्न बाँकी अरू धेरै कुरा धेरै ठाउँमा भन्ने हो, भन्न बाँकी एउटै छ, सायद चैत्र 15मा जुन ट्रायल गरियो र त्यो विस्तारित भएर भदौ 23 र 24 भयो, त्यसको कन्टिन्युएसन हो नि त्यो। त्यस्तै ट्रायल एउटा हो कि जस्तो लाग्छ मलाई यो।
चैत्र 15मा राज संस्थाका नाममा गरियो हैन, भदौ 23 र 24मा जेन्जीका नाममा गरियो, अहिले सुनसरीमा चाहिँ धर्मका नाममा एक खालको यो विद्रोह गरियो अथवा हिंसा गरियो।
त्यस्तो होइन, अब चैत्र 15मा राप्रपा एउटा संवैधानिक एउटा वैधानिक दलले एउटा कार्यक्रम आयोजना गरेको थियो तिनकुनेमा। त्यहाँ के थियो भन्ने कुरा नखुल्दै आक्रमण भयो, त्यो सरकार नियोजित आक्रमण थियो। तर त्यहाँ मेनिपुलेसन रहेछ भन्ने कुरा चाहिँ परिणामले किन देखाउँछ भने भदौ 24मा जे हुनु रहेछ चैत्र 15मा त्यहाँ त्यही भएपछि त्यो ट्रायल हो भन्ने मेरो अनुमान भयो। किनभने त्यहाँ पनि व्यक्तिका निजी सम्पत्तिमाथि प्रहार भएको थियो, जुन अर्थ छैन नि। तपाईँ कार्यक्रम गर्ने किन अर्काको सम्पत्तिमाथि चाहिँ तपाईँ हान्नुहुन्छ? त्यसो भने भोलि सहरमा कुनै जुलुस नारा नै हुन दिनु भएन, त्यो हुने बित्तिकै असुरक्षाको अवस्था आउने भयो भने त आतङ्कको स्थिति बन्ने भयो नि त त्यहाँ। तर त्यहाँ त्यसरी नै प्रहार भएको छ। प्लस मिनबहादुरमाथि उनीहरूको रिस थियो र भाटभटेनीमाथि हाने भनौँ भने पनि जडीबुटीमाथि किन हान्नु पर्थ्यो त? फेरि अलिकति टाढो थियो, आधी किलोमिटर पर छ त्यो, कुदेर गएर उनीहरूले चाहिँ जडीबुटीमाथि प्रहार गरेका छन्।
सरकारी सम्पत्ति थियो।
सरकारी सम्पत्ति भन्दा पनि नेपाली मूलको उद्यम, नेपाली मूलका उद्यमीहरूको विरुद्ध लक्षित देखिन्छ यो। यसलाई उनीहरूले एउटा परीक्षणको रूपमा अभ्यास गरे जस्तो देखिन्छ। त्यसपछि भदौ 23को घटना भयो, अनि 24को घटना हुँदाखेरि जे चैत्र 15मा भएको छ त्यही चिजको विस्तारण त्यहाँ देखिन्छ। भाटभटेनी धुलो भयो, चन्द्रागिरी केवल कारमाथि माथि अलिकति, विशाल समूहमाथि पनि अलिकति आक्रमण भएको छ, नेताका घरहरू सबै जलेका छन् र छानी छानी त्यस्तो काम भएको छ। अब त्यसपछि फेरि जुन तराईमा भएको छ त्यहाँ पनि सानो एउटा धार्मिक एउटा उत्सव थियो क्यार तिनीहरूको त्यहाँ, त्यो उत्सवले उत्पन्न गरेको प्रतिक्रिया हो त्यो त्यहाँ। तर एबी मलमा गएर आक्रमण भएको छ। फेरि धार्मिक धार्मिकमा द्वन्द्व गर्यो, एउटा धार्मिक भन्ने हुन्छ, त एबी मलमाथि किन फेरि प्रहार? यसले के देखायो भने भाटभटेनी र सन्चोमाथि प्रहार गर्ने शैली र एबी मलमाथि प्रहार गर्ने शैली ठ्याक्कै एउटै छ। त्यस कारण मलाई के लाग्छ भने सायद यो पनि चैत्र 15कै निरन्तरता हो कि र भदौ 23 हुनै बाँकी छ कि, त्यस्तो मेरो अनुमान छ,
निरन्तरता हो भनेको अर्को भदौ 23-24 आउन बाँकी छ
त्यस्तो देखिन्छ क्या। त्यसैलाई मैले अघि सङ्क्रमण भनेको छु। फेरि बाँकी छ मैले भन्ने भने तैँले कहाँदेखि भनेर फेरि यी निस्किने बित्तिकै दुर्गा प्रसाई बनाइदियो भने गाह्रो छ नि त। बोल्न डराउनुहुन्छ क्या भन्नु छ तपाईँहरू?
डाक्टर साहब, यो हामीले कम्तीमा नि पछिल्लो समयमा 30-35 वर्षदेखि देशमाथि यही ढङ्गका बहस गरिराख्यौँ। यो स्थितिले, यो परिस्थितिले पनि देश बन्छ भनेर आशा गर्ने हो भने
होइन, त्यो त गर्नेसँग सोध्नु पर्यो। मैले त समान दृष्टिकोण मेरो रहेर आएको छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्ने उखान मैले प्रयोग गर्ने गरेको छु। त्यत्रो जनयुद्ध लडेका, 14 वर्ष जेल बसेका लुवाटहरू त यस्ता निस्के भने अनि तपाईँ यिनीहरू त तपाईँको राजनीतिमा कहिल्यै थिएनन्। तपाईँकै साथी होइन जगदीश खरेल, तपाईँ हाम्रै अभिभावक होइनन् सुशीला कार्की। किन चाहिँ बालेन शाहको टिमको कुरा गर्नु पर्यो? तिनीहरूलाई हामी चिन्दैनौँ र? अनि हामी आशा गर्छौँ भने हामीभन्दा मूर्ख अर्को हुन सक्ला? मलाई त केही पनि भ्रम छैन। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, आशा गर्ने केही पनि कुरा छैन। तर हाम्रो समस्या के छ भने आशा गर्नुको विकल्प हामीसँग केही छैन।
छैन।
त्यसकारण हामी सहेर बसेका छौँ। केही होला कि होला कि भनेर मात्रै हामी पर्खेर बसेका छौँ। त्यति हो कुरा।
हजुर।